नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पनि हामी मूलभूत रूपमा राजनीतिक विषयवस्तुमै केन्द्रित हुन गइरहेका छौँ। राजनीति यति बेला निकै नै थर्मराएको अवस्थामा रहेको छ। मुलुकको भविष्य के हुने भन्ने विषयमा सबैतिर चिन्ता छाएको छ। भन्नको लागि भनियो, दुई तिहाई नेतृत्वको सरकार भइसकेपछि, कम्युनिस्टलाई एक ढिक्का बनेको देखिसकेपछि अब चाहिँ पक्कै पनि मुलुकले एउटा निकास पाउँछ। राजनीतिक रूपमा अस्थिरताहरू सबै समाधान भए, सबै सुल्झिए, अब भनेदेखि मुलुक सांस्कृतिक आर्थिक क्रान्तितर्फ अगाडि बढ्छ, आर्थिक उन्नतितर्फ मुलुक अगाडि लम्किन्छ भन्ने एउटा आम जनचासोको विषय बनेको थियो। जति बेला मुलुकमा गणतन्त्र भित्रियो र त्यो सँगसँगै संविधान सभाको चुनाव भयो, संविधान सभा भाग 1 भाग 2 हुँदै भाग 2 ले तयार पारेको संविधानसम्म आइपुग्दाखेरि अब त मुलुकले निकास पाउँछ। अब एउटा लामो ट्रान्जिसन फेजबाट मुलुक गुज्रिरहेको थियो, त्यो ट्रान्जिसन फेज स्टप भयो है, सकियो है, अब त मुलुकले एउटा नयाँ डिस्कोर्स समात्छ भन्ने अपेक्षा थियो। त्यसमाथि चुनाव भयो। चुनावबाट केपी ओली नेतृत्वको सरकारलाई अथवा भन्नुपर्दाखेरि नेकपालाई जनताले रुचाए, उसको फिलोसफीलाई जनताले पछ्याए र बहुमत पनि जनताले दिए। त्यो दुई तिहाईको सरकार गठन भयो। राष्ट्रिय रूपमा छवि उच्चो बनाएका, दरिएका राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको नजिक पुगे, सत्ताको कुर्सीसम्म पुगे। आज 2 वर्ष, सम्भवतः फागुनमा केपी ओली नेतृत्वको सरकार बनेको 3 वर्ष पुरा हुँदैछ। उसले सत्ता देखेको, सत्ताभित्र रहेको र सत्ताको कमी कमजोरी सुधार्नको लागि र मुलुकलाई एउटा नयाँ गन्तव्यतर्फ अगाडि बढाउनको लागि उनी दरिएको सत्ताको कुर्सीसम्म पुग्नु भएको, सरकार प्रमुख बन्नु भएको सम्भवतः 3 वर्ष पुरा हुँदैछ। यो 3 वर्षको समीक्षा गर्नुपर्ने बेलामा अचानक रूपमा संसद विघटन भयो। यसलाई कतिले असंवैधानिक कदम भने र प्रधानमन्त्री स्वयंले भने यसलाई संवैधानिक कदम नै भनेर व्याख्या पनि गरिरहनु भएको छ। यसै मेसोमा त्यो संसद विघटन पश्चात मुलुकमा एउटा राजनीतिक भुइँचालो नै सृजना भयो। नेकपा भित्रकै नेताहरू आरोप प्रत्यारोप कटाक्षसम्म उत्रिए। आरोप प्रत्यारोप कटाक्ष यतिसम्म निकृष्ट बन्दै गयो कि आम नेपाली जनतालाई पचाउन पनि गाह्रो हुँदै गएको अवस्था रहेको छ। अहिलेसम्म आजको माहौलसम्म आइपुग्दाखेरि त झन् स्थिति यस्तो बन्यो, एकले अर्काको पोल खोलाखालसम्मको पनि अवस्था सृजना हुन थाल्यो। विगतमा यस्तो भएको थियो, चुनावको बेलामा यस्तो भएको थियो, यसरी चाहिँ बाकस गायब पारिएको थियो लगायतका भाषणहरू पनि यति बेला हामीले सुनिरहेका छौँ। आउनुहोस्, सबैभन्दा पहिला प्रधानमन्त्रीले आज जी फन्डको कार्यक्रममा दिनुभएको अभिव्यक्ति यहाँहरूको लागि।
देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्नुहोस्। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनु भएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर सबैले उहाँहरूले पनि काम पाउनु भएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँदैनौँ। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन, तर हामीसँग कचकच गर्न नआउनुहोस्। अब गइसक्नु ठिक छ। गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवाद उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकडी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै त होलान् नि, गएका हौँ भन्दैछन्। हामीले त अझै हटाएको छैन उनीहरूलाई, अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने। मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह त्यहीँ बसेर कुटुकुटु खाने। त्यो कुटुकुटु खानेलाई चाहिँ डाँठ मौरी भन्छ। प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ड हो। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ड अल्मलिएन। जी फन्ड कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेनछ। तपाईहरूले मजदुर एकता जिन्दाबाद भन्नुभयो। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक रूपमा। 70मा बत्ती निभाएर बाकस साटेर जित्या उहाँले, के हालत भयो त्यो। त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नुभएको थियो। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता, अब जाने ठाउँ कतै पनि छैन, अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी हो। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहेछन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, ती पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि। 3 महिना लाग्छ, 3 महिना। 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन।
गजब छ। देशको मूल मुद्दा एकातिर छ, तर हाम्रा नेतृत्व वर्ग भने दिनहुँ जस्तो आरोप प्रत्यारोपमै अल्झिरहेका छन्, रुमल्लिरहेका छन्। एकले अर्कालाई गाली गलौज गर्नको लागि, एकले अर्कालाई विभिन्न शब्द, विभिन्न भाषा, विभिन्न प्रयोग गर्दै गाली गलौज गर्नको लागि कहिले पनि पछाडि पर्दैनन्। यतिसम्म भन्न भ्याए विदेशीको चाकडी गर्ने, विदेशीको दलाली गर्नेदेखि लिएर विगतको चुनावमा बाकस हेरफेर गरेको र आफू जितेको धरी आरोप लगाउन भ्याए आजको जी फन्डको कार्यक्रममा प्रधानमन्त्रीले प्रचण्डलाई। त्यसको साथसाथमा आफ्नै पार्टीबाट छुट्टिएर गएका नेकपाका नेताहरूलाई कुनै दिन त्यस्तो आउनेछ, कुनै दिन पनि नबनाऊ। यही 3 महिनाको दौरानमा चाहिँ नागरिक समाजको अगुवाको रूपमा चाहिँ चित्रित पनि गर्नुभयो, वर्णन पनि गर्नुभयो। त्यो आरोप प्रत्यारोप प्रधानमन्त्रीको मात्रै छैन, अर्को गुटका शीर्ष नेताहरू प्रचण्ड र त्यस्तै गरेर माधव कुमार नेपालको पनि रहेको छ। प्रचण्ड र माधव कुमार नेपाल पनि यति बेला संसद विघटनको विरुद्धमा सडकमा उत्रिएको छ। सर्वसाधारणको लागि भनेर, सर्वसाधारणको रक्षाको लागि भनेर, सर्वसाधारणको अधिकार सुनिश्चितताको लागि भनेर आमसभामा मग्न छ, बुटवलमा पुगेको छ आमसभा। आउनुहोस् आमसभामा, आज भएको आमसभामा प्रचण्डले के कस्तो अभिव्यक्ति दिनुभयो त?
जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ। हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ।
हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर निरङ्कुशता र तानाशाहीतिर यो देश फर्काउने कुचेष्टा भएको छ। म तपाईहरूलाई सलाम भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री तीन महाराजधिराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईहरूको अगाडि निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपील गर्न यहाँ उपस्थित भएका छौँ, तपाईहरूलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध उत्पादन वृद्धिको समस्या झेलिरहेका, महँगी र भ्रष्टाचारको मारमा परेका किसानहरूलाई उन्मुक्ति दिने कुरा गरेका थियौँ। हामीले महिलाहरूलाई समावेशी समानुपातिक मान्यता अनुसार सुरक्षा दिनेछौँ, सम्मान दिनेछौँ, समानता दिनेछौँ, स्वतन्त्रता दिनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशको राष्ट्रिय एकतालाई सुदृढ गर्नेछौँ। सबै मैले तपाईहरूको अगाडि खुलस्त भनेको छु। अब बाँकी जीवन समाजवादको निम्ति, अब बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति समर्पित गरिनेछ। जसरी हजारौं शहीदहरूको त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल आइपुगेको छ, मैले भनेको थिएँ मेरो आफ्नै परिवारमा पनि मेरो छोरा मेरो छोरीको बलिदान पनि त्यही प्रक्रियामा भयो। अब सबै नेपाली जनताका युवा युवतीहरू मेरा छोराछोरी सरह नै हुन्। उनीहरूको विकास र समृद्धिको निम्ति, उनीहरूको रोजगारीको निम्ति बाँकी जीवन दिने मैले सङ्कल्प गरेको थिएँ। मेरो सङ्कल्प त्यो छ आदरणीय जनसमुदाय। तर आज आफ्नै पार्टीभित्र आफैले बनाएको प्रधानमन्त्री, आफैले प्रस्तावित गरेर बनाएको अध्यक्ष चाहिँ सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो भूमिकामा देखा परे। यो भन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ? मैले त अझ बडो उदारतापूर्वक, तपाईहरूले सुन्नुभयो हिजो मात्रै वामदेव गौतमले भन्नुभएछ प्रचण्डको भावुकता र उदारता र त्यागलाई केपी ओलीले गलत ढङ्गले पार्टी फुटाउन प्रयोग गर्यो भन्नुभएछ। म वामदेवजीलाई
सुनिहाल्नुभयो प्रचण्डको अभिव्यक्ति, आरोप प्रत्यारोप र त्यस्तै गरेर आफू बच्ने दाउ सबैतिरबाट भइरहेको छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्न कतै पनि चुकेको देखिँदैन हाम्रा नेतृत्ववर्ग। आउनुहोस् माधव कुमार नेपालको पनि भनाइ सुनिहालौँ।
आफ्नै मन्त्रीलाई पनि गाली गरेका छ। उहाँले के के गाली गर्नुभयो त्यो सबै म तपाईँलाई सुनाउन चाहन्न। त्यो सबै सुनाएर सुनाउने समय पनि छैन, किनभने समय थोरै छ र हामीले तुरुन्तै काठमाडौँ फर्किनु पर्नेछ। त्यसो हुनाले उहाँले के के भन्नुभयो ती सबै कुराको बारेमा म फेरि यहाँ पेश गर्न चाहन्न, नभए एक भारी फेरिसहरू मसँग छ। उहाँले कहाँ कहाँ के के बोल्नु भएको छ, के के भन्दै उहाँ हिँडिरहनु भएको छ, यी सबैको बारेमा चर्चा गर्ने हो भने हजार जिउरा भएका शेषनागले पनि सक्दैन। राम्रो कुरा भए त हुन्थ्यो, अगतिला कुरा मात्रै बोल्न जाने छ केपी ओलीजीले, अगतिला कुरा मात्रै। उहाँलाई कुनै पनि राम्रो कुरा मन पर्दैन, उहाँलाई खालि आफ्नो प्रशंसा मन पर्छ। हुनुहुन्छ त लगाउन नौ महाधिवेशनमा अलिकता 15-20 भोटको फरकले मात्रै तिनी जितेका हुन्, त्यो पनि जाल झेल गरेर जितेका हुन्। साँच्चै भन्ने हो भने जितेका होइनन्, जाली तरिका अपनाएका हुन्, तैपनि मैले मानिदिएको हुँ। अनि के भन्छन् भने उनले माधव नेपाल अनि महाधिवेशनमा हारेपछि अनि अध्यक्ष बन्न आए। उनी कहाँबाट आए? 441 जना सदस्यले सिफारिस प्रस्ताव गर्ने मान्छे मै हो।
अध्यक्षमा प्रस्ताव गर्ने मान्छे मै हो, प्रधानमन्त्रीमा प्रस्ताव गर्ने मान्छे मै हो। अलिक पनि लाज लाग्दैन? जुन मान्छेले पार्टीको निर्णय मान्दैन, जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन, उहाँलाई पार्टीको बैठक भन्यो भने काउछो हुन्छ, काउछो पोल्छ उहाँलाई। बैठकमा गइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, आलोचना हुन्छ, गुनासो पोखिन्छ, काम बेठिक भयो भन्ने कुरामा कुराहरू आउँछन्। ती सबै कुरालाई सुन्न सक्नुपर्छ। कम्युनिस्टहरूमा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ।
सर्पले सर्पको खुट्टा देख्छ भने झैँ भएको छ यति बेला नेपाली राजनीति, अझ त्यो माथि पनि नेकपाभित्रको राजनीति। एकातिर प्रधानमन्त्री भन्छन् पुष्पकमल दाहाललाई लक्षित गरेर कुनै बेलामा अँध्यारोमा बाकस साटेको प्रसङ्ग धरी उनले बाकस साटेर मत जितेको अथवा भोट जितेको धरी प्रसङ्ग निकाल्न भ्याए भनेदेखि एकातिर माधव कुमार नेपालले पनि नौ महाधिवेशनको कुरा झिकेर ओलीले जाल झेल गरेर जितेको भन्ने किसिमका प्रसङ्गहरू पनि निकालिहाले। यतिसम्मको आरोप प्रत्यारोप, यतिसम्मको भित्री कुराहरू पनि बाहिर निस्किन थालेको छ। आम नेपाली जनताले शङ्का गर्थे, तर आज यो आरोप प्रत्यारोपले धेरै हदसम्म त्यो शङ्काको निवारण गरिसकेको अवस्था पनि रहेको छ। हामी निरन्तर रूपमा विभिन्न नेताहरूले के भने भन्ने कुराहरू पनि राखिरहेका छौँ र यहाँहरूको टेलिफोन कल पनि हामी लिने प्रयास गरिरहेका छौँ। फेरि पनि एकपटक प्रधानमन्त्री ओलीले बोल्नु भएको छोटो अंश अबको प्रस्तुतितर्फ।
जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नुहुन्छ। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ। उहाँ जङ्गलमा बस्नुभएको होइन। जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नुभयो।
त्यत्रो जङ्गल पसेर ल्याएको गणतन्त्र भनेर प्रचण्डले भनिराख्दाखेरि उनी फलाकिरहँदाखेरि उनी थाक्दैनन्। यतातिर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिहाल्नुभयो उनी त्यति बेला जङ्गलमा थिएनन्, त्यति बेला त उनी तेल लगाएर मस्तसँग दिल्लीमा बसेका थिए भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। देखिहाल्नुभयो नेताहरूको आरोप प्रत्यारोप। अब एउटा सानो रिपोर्ट हामीले तयार गरेका छौँ। यिनै नेताहरूको भनाइलाई राखेर ओली र प्रचण्ड बीचको एउटा बाजाबासको कुरालाई लिएर, एउटा दन्तबजानको कुरालाई लिएर विषयलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्टपछि हामी तपाईँहरूको टेलिफोन जोड्नेछौँ।
सत्तारूढ दल नेकपाका दुई वैधानिक अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल दुई चिरामा चोइटिएपछि एकअर्कालाई खुइल्याउनु उनीहरूको दिनचर्या बनेको छ। यसैलाई निरन्तरता दिन दाहाल प्रदेश 5 को बुटोलमा छन्। प्रदेश स्तरीय विरोध सभालाई सम्बोधन गर्न बुटोल पुगेका दाहालले प्रधानमन्त्री ओली निरङ्कुशताको एजेन्ट भएको आरोप लगाए। उनले ओलीको निरङ्कुशता केही महिना मात्रै टिक्ने भन्दै अदालतले संसद पुनः स्थापना नगरे जनताले गर्ने दावी गरे। दाहालले प्रधानमन्त्रीको निरङ्कुशता चुट्कीको भरमा ध्वस्त पार्ने दावी गरे।
अब केपी ओलीको निरङ्कुशता चुट्कीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ।
दाहालले बुटोलबाट ओलीलाई ध्वस्त पारेर जंगलतिर पठाउने दावी गरिरहँदा ओली काठमाडौँमै आयोजित ट्रेड युनियनको कार्यक्रममा थिए। ओलीले जनतालाई जंगल पठाएर दाहाल आफू दिल्ली बसेको आरोप लगाए।
उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नुभयो।
प्रधानमन्त्री ओलीले आफ्नै पूर्व सहकर्मी माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतममाथि समेत गम्भीर आरोप लगाए।
उनले नेपाल, खनाल र गौतमले दाहाललाई उचालेर आफू नेतृत्वको अघिल्लो सरकार ढालेको आरोप लगाए। ओलीले वैशाख 17 र 27मा पुनः चुनाव जितेर सरकार चलाउने दावी गरे।
अघिल्लोपल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को को हुन्? तपाईँ हामी सबैलाई थाहा छैन र? पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासेकै हो। यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्न दिने होइन।
स्थायित्वको कुरा गर्ने दाहालहरूले आफ्नै पार्टीको झन्डै 2/3 बहुमतको सरकारलाई काम गर्न नदिएर संसद विघटन गर्न बाध्य पारेको ओलीको आरोप छ। दाहालले भने प्रधानमन्त्री ओलीको श्री 3 बन्ने चाहना विरुद्ध आन्दोलन गर्नु परेको तर्क गरे।
संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री 3 महाराजधिराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेच खोसेर उनलाई जंगललाई पठाउन सकेको छ।
दाहाल पक्षका नेताहरूले संसद विघटन गरेर छिन्न भिन्न पारेको भन्दै ओलीविहीन कम्युनिस्ट पार्टी निर्माण गर्ने बताए। ओलीले भने दशा लागेर अलग्गिएका दाहाल नेपालले विदेशीको चाकडी गरेर आन्दोलनलाई गलत दिशामा लगेको आरोप लगाउन भ्याए। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
चाकडी, दलाली, सामन्ती अनेक शब्दहरू छेराउन भ्याए हाम्रा नेताहरूले एकअर्काप्रति आरोप प्रत्यारोपमा। आउनुहोस्, अब तपाईँहरूको विचार हामीले दिँदैछौँ, हामीहरू त्यहाँ तपाईँहरूको विचारलाई हामी समेट्ने प्रयास गर्दैछौँ। तपाईँले पनि टेलिफोन गर्न सक्नुहुनेछ 44 87 641मा। कोही कलर यति बेला हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम चाहिँ के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ,
हेलो, नमस्ते। म डल्लुबाट एस कार्की बोल्दैछु।
तपाईँको विचार के रहेको छ? हाम्रा नेताहरू किन, जिम्मेवार नेताहरू किन यति धेरै चाहिँ यति विघ्न अमर्यादित बन्दैछन्, यति किसिमले चाहिँ यस्तो किसिमले चाहिँ अभिव्यक्तिहरू राख्छन्?
मेरो विचारमा चाहिँ उहाँहरू त्यो के अरे हाम्रो लागि त अब सामान्य भइसक्यो। आम नेपाली नागरिकको लागि उहाँ जस्तो यो एउटा के भन्छ हास्य व्यङ्ग्य भयो, सामान्य अनि लोकदोहोरी जस्तो भइसक्यो के। जस्तो अब यो इन्द्रेणीमा कृष्ण दाईको लोकदोहोरी छ नि, उहाँ प्रति प्रचार भाग लिनु गए पनि हुन्छ उहाँहरू।
हजुर
किन यो त हामीलाई अब यो के अरे यो नेता भनेर प्रतिष्ठा भनेर मान भनेर अब हाम्रो मान सम्मान नै उहाँहरू सबै आफै नाङ्गेर नाङ्गेर सबै देखाउनु भइसकेपछि त हामी आम नागरिकले पनि गर्ने, हामीले कर तिरेर उहाँहरूलाई त्यत्रो सम्मान दिएर त्यत्रो के भन्छ त्यत्रो गार्ड राखेर त्यत्रो पजेरो चढाएर त्यत्रो हात हतियार बन्दुक बोकाएर उहाँहरूको सुरक्षा गरेर त्यहीमाथि नपुगेर उहाँ प्रचण्डजीलाई त वाइसेलको शुद्ध सुरक्षा राखेर त्यसरी हिँड्नु भएको मान्छेहरू हो। अहिले उहाँहरू हेर्नु त प्ले कार्ड बोकेर कुनै के बोकेर यो के बोकेर बाटो बाटोमा हुँदाखेरि उहाँहरूलाई वाइसेल पनि चाहिँदैन रहेछ, सुरक्षा चाहिँदैन रहेछ, गार्ड पनि चाहिँदैन रहेछ, कोही पनि चाहिँदैन रहेछ, कोहीले मार्नु पनि नआउँदो रहेछ। भनेपछि उहाँहरूलाई म एउटा सुझाव दिन्छु, उहाँ किसन दाईहरू छ नि, इन्द्रेणी लोकदोहोरी छ नि, त्यसमा भाग लिनु जानुहोस् कि। अब हामीले त हाम्रो नजरमा त उहाँहरू पुरै पुरै एकदमै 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 गिरिसकेको छ। त्यो भित्र पार्टीभित्र पनि पार्टीलाई गाली गरेको होइन मैले, त्यो भित्र पार्टीभित्र पनि कुनै पनि इमान्दार छ भने अब बाहिर निस्किनुहोस् के, अब आफ्नो जोसले बाहिर निस्किनुहोस्। उहाँहरूलाई लाज छैन? अन्तर्राष्ट्रिय विमानस्थान विमान हाम्रो अन्तर्राष्ट्रिय विमानस्थान छ नि जो, त्यसको त्यो भित्र टोइलेट हेर्नुहोस्, त्यसको त्यो त्यहाँभित्र काम गर्ने कर्मचारीले भत्ता खान्छ, सरकारी तलब खान्छ, भोलि पेन्सन खान्छ।
हजुर
त्यस्तो मान्छेहरू त एउटा सिसा हेर्नु त सिसाभरि दागै दाग छ, कुर्सी सबै फुटेकै फुटेको छ। त्योभन्दा त बरु एउटा यहाँ तपाईँले भाटभटेनीको मल देख्नुभएको छ, त्यत्रो काठमाडौँभरि कतिवटा मल देख्नुभएको छ, त्यो मलहरूको टोइलेटहरू हेर्नु, सिसाहरू हेर्नु, कति चम्किन्छ भन्नु न। अनि हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति भनेको चाहिँ राष्ट्रिय विमानस्थल विश्वको मान्छे ओर्लिने ठाउँ त त्यस्तो छ भने उहाँहरूलाई के के को लाज लाग्दो रहेछ अब?
हजुर, एकदमै।
होइन? म त अब यिनीहरूलाई त म त अब हामी त खास भनौँ भने आम नागरिकले त यो मान्छेले त मान्छे नै गर्ने होइन जस्तो लाग्छ मलाई।
हस्
धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
अरू।
यो एउटा किसिमको चाहिँ आक्रोश रहिरहेको छ आम नेपाली सर्वसाधारणमा। गर्नुपर्ने थुप्रै छ, मुलुकलाई अगाडि बढाउनु पर्ने थुप्रै छ, बाटाहरू थुप्रै छन्। यद्यपि हाम्रा नेताहरू भनेदेखि झन् अहिलेको परिस्थिति हेर्ने हो भने त दिनका दिन जस्तो आरोप प्रत्यारोप, त्यो पनि कस्ता कस्ता शब्दहरू प्रयोग गरेर, कस्ता कस्ता वाक्यहरू प्रयोग गरेर एकले एक अर्काको गोप्य कुरा, गोप्य धरी गोप्य भन्दा पनि गोप्य कुराहरू चाहिँ खोल्ने प्रयास पनि भइरहेको जस्तो चाहिँ हामीले आम सर्वसाधारणले महसुस गरिरहेका छौँ। यही प्रश्न आज यहाँहरूसँग पनि रहिरहेको छ। आउनुहोस्, हामीलाई टेलिफोन गर्नुहोस्। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट होला?
सर नमस्कार हजुर, म दुर्गा मूलपानीबाट।
हजुर भन्नुहोस्, तपाईँको आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
म हाम्रो डल्लुको हाम्रो यस कार्कीजीको भनाइप्रति पूर्ण रूपमा समर्थन भन्दै खास अहिलेका नेताहरूसँग खासै सर लाजै नभएको देख्यो। उहाँहरू पद र पैसाको लागि जे नि बोल्ने जे नि गर्दो रहेछन् होइन सर। अब हजुर हामी अथवा हामी त नभनौँ, हजुरहरूकै कुरा गर्दा दुई चारवटा टेलिभिजनमा तपाईँ प्रोग्राम चलाउनुहुन्छ, तपाईँलाई एउटा बाइकमा तेल हाल्न पनि समस्या छ सर। तर उहाँहरू 50-55 सालमा हात्ती छापे चप्पल लाएर आउनुभएको है सर। मैले हाम्रो प्रधानमन्त्रीज्यूकै कुरा गर्दाखेरि उहाँले गट्ठाघरमा 3 आना जग्गा बाटो नभएको लिएर बडा दुःख साथ उहाँले 48-50 सालमा लिएर पछि बालकोटपट्टि सर्नु भएको हो। उहाँको पनि मलाई इतिहास थाहा छ। उहाँहरू 48-50 सालमा हात्ती छापे चप्पलमा आएका मान्छे अहिले अरबपति छन् सर। फर्चुनर गाडी 3 करोड घटीको गाडी छैन। उहाँको 1.5-2 रोपनीमा घटी कसैको पनि महल छैन सर। एउटा शेरबहादुर देउपाको हजुरले हेर्नुहोस् त 17, 20, 22 रोपनी छ सर बुढा नीलकण्ठमा घर जग्गा मात्रै।
हजुर
उहाँहरू हात्ती छापेहरू अरबपति छन्, तैपनि उहाँहरूलाई कुनै पनि कुराले उहाँहरूलाई चित्त बुझेको छैन सर। पद र पैसाको लागि जे पनि बोलाइदिन्छ। त्यस कारणले भन्नुपर्दा सर उहाँहरू ज्यानमा र हतियार र पृष्ठभूमिबाट आउनुभएको हो र उहाँ जुन यो दुईटा पाइलटले सधैँ शक्ति प्रदर्शन गरिरहनु भएको छ सर, शक्ति प्रदर्शन त उहाँले गर्नु होला पद र पैसाको लागि, तर हामी जस्ता सर्वसाधारण जनतालाई मार्नु होला भन्ने डर लाग्छ। किनभने उहाँको पार्टी उता घुसपैठ, उताको पार्टी उता घुसपैठ गरेर उहाँहरूले कुन दिनबाट बम हान्न थाल्नुहुन्छ सर, र शहीदको सङ्ख्या बढाउनु होला भन्ने पनि चिन्ता छ। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु सर भने सर, जुन नेता कार्यकर्ता र यो अन्धभक्त यो भेडा समर्थकहरूले सर्वसाधारण जनतालाई नमारुन् र उहाँहरू पद र पैसाको लागि जे जे गर्छन् गरून्, उनीहरू आफै मरुन्, उनीहरूले कमाउन्, तर सर्वसाधारण जनता चाहिँ सुरक्षित रहन्, केही गरेर खान पाउन् भन्न चाहन्छु सर।
हजुर, हस्, धेरै धेरै धन्यवाद। सर्वसाधारण जनताहरू सुरक्षित रूपमा केही गरेर खान पाऊँ भनेर सर्वसाधारणले यति बेला विलाप गरिरहेका छन्, तर हाम्रा राजनैतिक दलका नेता, शीर्षस्थ नेताहरूलाई सम्भवतः त्यो कुराको अलिकति पनि कानमा बतास पनि चल्दैन होला। उहाँहरू कानमा तेल हालेर बसिरहनु भएको भनेर आम सर्वसाधारणले यति बेला महसुस गरिरहनु भयो रखिरहेका छन्। आउनुहोस्, अर्को एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट होला?
नमस्ते, म कैलाली धनगढीबाट म केपी चौधरी बोलेँ।
हजुर भन्नुहोस्। हजुर, यहाँको विचार के छ आजको यस विषयमा? किन यति धेरै चाहिँ आरोप प्रत्यारोपमा उत्रिरहेका छन्, विभिन्न शब्द विभिन्न वाक्यहरू प्रयोग गर्दै?
हाम्रो महापुरुष यो के अरे प्रधानमन्त्रीज्यूले के अरे पुष्पकमल दाहाल दिल्लीमा त्यो जेल लगाएर बस्नुभएको थियो, लडाकाहरूलाई यहाँ पठाएको थिए भन्ने खालको उहाँलाई थाहा रहेछ। त्यति मात्रै नभएर तपाईँको यो के अरे उहाँलाई त धेरै कुराहरू सङ्कटकालको बेलाको थाहा रहेछ। अनि त्यतिखेर अनि यो के अरे तपाईँको माधव नेपाललाई झलनाथ खनाललाई उचालेर यिनलाई सरकार ढाल्न लगाए त्यो पनि थाहा रहेछ। अनि सबै कुरा थाहा पाउँदा पाउँदा पार्टी एकता गर्नुपर्ने जरुरी के थियो र उहाँको? त्यो एउटा कुरो। दोस्रो कुरो, म अहिले तपाईँसँग धेरै समय पनि लिन्न, अरूलाई पनि म पालो दिनुपर्छ। मलाई लाग्छ यी तपाईँको झलनाथ खनाल भयो, माधव नेपाल भयो, प्रचण्ड भयो, शेरबहादुर देउवा भयो, उहाँहरूलाई यो नेपाली जनताले अथवा यो सामान्य यो के अरे हाम्रो सर्वोच्च अदालतले उहाँहरूलाई 10-10 रुपियाँ चाहिँ जरिवाना गर्नुपर्छ। अनि प्रधानमन्त्रीजीलाई चाहिँ एउटा कौरी जरिवाना गर्नुपर्छ। उहाँहरू एक कौरीको क्षमता भएका मान्छे हो र उहाँहरू चाहिँ यो के अरे एक एक रुपियाँ जरिवाना उहाँहरूलाई गरेर उहाँहरूलाई एक एक रुपियाँ एक रुपियाँको मान्छे उहाँहरू भयो र के अरे प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको एक कौरीको मान्छे भएको हुनाले तिनलाई एक कौरी जरिवाना गर्नुपर्छ। योभन्दा बढी हैसियत उहाँहरूको चाहिँ अब यो देशमा चाहिँ देखिएन, किनभने धारा र योभन्दा तपाईँको विकृति भनेको गार्जियन नै स्वयं तपाईँको गलत लाइनमा फसिसकेको हुनाले उहाँहरूको हैसियत भनेको प्रधानमन्त्रीजीको एक कौरीको हैसियत छ।
हजुर हजुर
एक कौरी जरिमाना उहाँलाई नेपाली जनताले गर्नुपर्छ।
र उहाँहरूलाई एक एक रुपियाँ जरिमाना उहाँहरूलाई गर्नुपर्छ। म यति मात्रै भने।
हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले हाम्रो स्टुडियोको, हामीले हाम्रो टेलिभिजन स्टेसनको टेलिफोन नम्बर फ्ल्यास गरिरहेका छौँ। 4487641मा तपाईँले पनि कल गर्न सक्नुहुनेछ। अब हामी धेरै कलरहरू लिन सक्ने अवस्थामा छैनौँ, अर्को एकजना कलरलाई चाहिँ लिइहालौँ। सम्भवतः यो अन्तिम, आजको लागि अन्तिम कलर हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल अर्घाखाँची भुवनपाकेबाट।
हजुर, यहाँको आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
अब चित्रो बाँच्यो आफ्नै खती भन्ने एउटा उखान छ, उहाँहरूले आफ्ना सबै बताउँदै हुनुहुन्छ।
हजुर
अब यो जुन यो लडाइँ छ, यहाँहरूको जुन दोहोरी छ, यहाँहरूको जुन हामीले देख्दा भिडन्त जस्तो देखिन्छ, यो वास्तवमा के हो भने हाम्रो देशमा यो जुन बाह्य शक्ति बाह्य शक्ति भन्ने हामीले भनिरहन्छौँ, यो बाह्य शक्तिको चलखेल हो।
हजुर
अब हाम्रो देशका नेताहरूलाई बाह्य शक्तिको जुन किरण अथवा आशीर्वाद हुन्छ, त्यो आशीर्वाद खोजेको हो। अहिले प्रचण्ड माधवजीलाई एउटा ओलीले एउटा छाया बनेर उहाँको किरणहरूलाई रोकिदिनु भएको छ, त्यस कारणले उहाँहरू छटपटाउनु भएको छ। र उहाँहरूले हो बाह्य शक्ति हो, ओली जतिको हामी पनि छौँ भनेर उहाँहरूले उपस्थिति जनाएको हो, यो अरू केही पनि होइन। र हाम्रा अब यिनी नागरिक अगुवाहरूले पनि कहिले कहिले यहाँ बाहिर देखाउनुहुन्छ उही बाह्य शक्तिको किरण खोजेको हो। हाम्रा मानव अधिकारवादीका नेताहरू भन्ने अगुवाहरूले पनि उही किरण खोजेको हो। यो हाम्रो देशको प्रचलन के आयो भने बाह्य शक्तिको किरण अथवा आशीर्वाद लिने र यहाँ राज गर्ने, यहाँ मनपरी गर्ने जुन अब परिपाटी बनेको छ, यही परिपाटीको उहाँहरूले नियन्त्रण गरिरहनु भएको। र अर्को कुरो यो एउटा के देखियो भने हाम्रो प्रचण्डजीले समाजवादको राष्ट्रिय पुँजीको विकास भन्नुहुन्छ।
हजुर
यो राष्ट्रिय पुँजी भनेको के हो? नेताहरूले कमाएको पुँजीहरूले राष्ट्रिय पुँजी भनिन्छ कि के भनिन्छ? खै उहाँहरूले यो स्पष्ट पार्नुहुन्न। र अब देशमा हामीलाई समस्या, हाम्रो नेपालीको समस्या के भयो भने हामी जेले जे भने पटाउने जुन हाम्रो प्रवृत्ति भयो, यो प्रवृत्ति नेपालीले बदल्न पर्छ।
एकदमै हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँले टेलिफोन गरिदिनु भयो। दर्शक, आजको लागि हाम्रो यो कार्यक्रमको समय सकिसकेको छ। आज जसले कल गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद र हामीलाई समय दिएर हाम्रो टेलिभिजनको यस प्रस्तुतिलाई, न्युज एन्ड भ्युजलाई हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।